हजुर, एक्सिडेन्ट भएर टाउको फुटेर हो, नेपाल नम्बर गाडीले हानिदिएको थियो क्या। थर्काउँदैन यहाँको पुलिसहरूले होइन, त्यही पनि नेपालको बाइक देखेर सक्यो, कति थर्काउँछ थर्काउँछ। त्यहाँ पुरै एक्सिडेन्ट भएको, यो पातै भाँचेछ।
पातै भाँचेछ,
अँ, पातै भाँचेछ, लडेछ होइन, अनि पछाडिको मान्छेले आएर थिचेछ क्या काँधमा। अँ।
हेलो अनि नमस्ते सबैजनालाई है, it's me Anil Chamlagai, welcome to my new vlog है। आज चाहिँ म पानी ट्याङ्की जानु लागेको, यो डुक बाइकको चाहिँ सकअप बिग्रेको छ अनि चाहिँ बनाउनुको लागि।
अहिले चाहिँ हामी है काँकरभिट्टातिर जाँदैछौँ। यो चाहिँ काँकरभिट्टा जाने हाइवे हो होइन, एसियन हाइवे। अब एसियन हाइवे होइन, पर छ एसियन हाइवे चाहिँ। अहिले पर तपाईँलाई म देखाइहाल्छु एसियन हाइवे। अब कति पछाडि गयो क्या अहिले पानी ट्याङ्की। अहिले यो बाइकको खास गरी अब काम सकअपहरू बिग्रेको छ, अनि बाइक पनि बनाउनु हिँडेको। अनि आज चाहिँ भ्लग पनि नहालेको धेरै भएको थियो, 8-10 दिन भएको थियो। अनि आज भ्लग बनाइदिउँ न भनेर भ्लग बनाइदिएको। अहिले पर एसियन हाइवे चाहिँ म तपाईँलाई देखाइहाल्छु, त्यति बेर हेरौँ ल। तर क्लाइमेट चाहिँ बवाल भइरहेछ क्या आज, महाकसम दामी देखिरहेको छ है पानी बिहान। यो चाहिँ हाम्रो काँकरभिट्टा है, पूर्वको नाका। यता हाम्रो कप्स मामा गाडी यता अगाडि आउँदैछ। अब हामी ट्याक्क पानी ट्याङ्की जान्छौँ बाइक बनाउनु, त्यही हो। ए हाम्रो काँकरभिट्टा सहर देखिहाल्नु होला। यही ठ्याक्कै यहाँदेखि चाहिँ है काँकरभिट्टा पुरै एसियन हाइवे भेट्छ। यो एसियन हाइवे है, बवाल छ बवाल, यस्तो बवाल देखिरहेको छ नि यहाँ। पुरै खतरा चेक भइरहेको छ एकदम। लास्टै छ क्या सिटी सफारीहरू चाहिँ, खालि सिटी सफारी मात्रै कुद्छ नि त प्रायः। अनि पुरै सिटी सफारी नि सफारी है। यता माथि पुल, सामान पुरै यहाँ सार्दैछ, लाइन मिलाएको होला सब। यो सब लाइनको त होइन, लाइन मिलाउँछन्, सट्ट लान्छन्, त्यही त हो। अहिले चाहिँ हामी नेपालमै छौँ। अब अलिक पछाडि चाहिँ अब छिर्छौँ होला है। अब यहाँदेखि छिर्यौँ, यहाँ छ पिल्लर, यहाँ छ, यहाँदेखि यता चाहिँ इन्डिया हो। यही हो मेचीको पुल है। हामीले एकपल्ट मेची टु महाकाली पनि गरेको थियौँ गाडीमा। अब अलिक पछाडि भयो भने अब बाइकमा हान्नुपर्छ एक लट। सब मान्छेहरू बसिरहेछन् यस्तो गर्मीमा है। पुरै यता मान्छेहरू यहाँ गाइजहरू पुरा के गर्दैछ, पुरा यहाँ मान्छेहरू बसिरहेको छ। त्यो सामान तार्नु होला यिनीहरू पनि। हिँडिसक्यौँ है। यहाँ चाहिँ लास्टै रिक्सा हुन्छ क्या, अनि लास्टै गिदी हुन्छ बाटोमा, मान्छे तानातान गर्छन् क्या अटोमा हाल्नुको लागि। अनि अब यहाँ चेक हुन्छ होला गाडी, गाडी भन्दा नि उयोहरू के अरे आइडी कार्डहरू चेक गर्छ जस्तो लागेको छ मलाई। अब कति साह्रो खाली हो हजुर।
ये कैमरा ऑन है, इसको ऑफ कीजिए।
अँ थियो यहाँ गर्नु हुँदैन भनेर, अनि त्यहाँ अफ गरिदिएँ मैले अहिले। अनि आइडी कार्ड सोधो है, आइडी कार्ड देखाइदिएँ। के साह्रो काली हो है, आम्मामा कस्तो हाँस्थ्यो क्या, सेफ्टीको लिए भने कस्तो हाँस्थेको,
दाँत मात्रै
दाँत मात्रै सेतो देखेको यार, छ्या छ्या थेट।
होइन क्या भाइ, त्यतिखेर अफ गऱ्यो भने चाहिँ गर्नु हुन्थेन कि त्यसको चाहिँ।
ए त्यसको चाहिँ गर्नु पर्थ्यो। ल यस्तो छ है हाम्रो पानी ट्याङ्की है। यो चाहिँ यहाँदेखि यो ट्याक्क सामानहरू सब छिर्ने भनेको, प्रायः गाडीहरू छिर्दैन, खानेकुरा त्यस्तो अरू के के चाहिँ छिर्छ। गाडीहरू चाहिँ त रक्सौल कता कताबाट छिर्छ भन्ने सुनेको थिएँ। यो चाहिँ माइग्रेसन के रहेछ अफिसभित्र। यो चाहिँ हाम्रो पानी ट्याङ्की, नेपालको बजार भन्छ प्रायः यसलाई चाहिँ। यहाँ प्रायः नेपाली नै आउँछ धेरै जस्तो। अब केही सामानहरू किन्नुपर्छ भने चाहिँ नक्सल जानुपर्छ, यहाँ चाहिँ लास्टै महँगो हुन्छ, थाहा छ नि त सबलाई नेपालीहरू आउँछ भनेर, अनि लास्टै महँगो हुन्छ हो। अनि बरु नक्सलतिर गयो भने चाहिँ हल्का सस्तै हुन्छ यहाँभन्दा सामान। तर सामान यहाँ चाहिँ धेरै पाइन्छ, नक्सलमा त्यति साह्रो धेरै पाइँदैन, यहाँ चाहिँ बब्बालै पाइन्छ, वाइल्डै पाइन्छ सामान चाहिँ। अब हेरौँ हामी ग्यारेजमा जान्छौँ, कति पर्दैछ यो डुक 200 हो, पुरानो मोडल हो क्या। यसको सकअप बिग्रेको छ। अनि अरू अरू सामान के फेर्नुपर्छ अहिले भरे देखाइहाल्छु तपाईँलाई। नेपालमा चाहिँ 12,500 कि 14,000 कति भन्नु अरे सकअपको दाम होइन। अनि नेपालबाट नहाल्ने, अब चाहिँ अब बोर्डर भएको के काम र, छेउमा त्यही सस्तो पाइन्छ भनेर हो, बोर्डरको फाइदा त लिनु पऱ्यो है। अनि फेरि एकछिनमा गरेको, अब अलिक पर ग्यारेज छ त्यहाँ जान्छौँ। अभिषेकलाई पनि भेट्नुपर्छ गएर। अब भैयाजी कहिले आउँछस् भन्दै थियो, अब अलिक पछाडि आउँछु भन्दै थिएँ। अब आज दोकानमै होला, ए शनिबार आज बन्द हो कि, एकपल्ट गएर चाहिँ हेरिहेर्छु। यहाँ यो बनाउने ठाउँ चाहिँ बाइक
हो के छ?
ओ
के यहाँ हेर्नु तपाईँ बनाउने? ल ठिक छ, हामी चाहिँ यो बाइक बनाउने ठाउँ आइपुग्यौँ।
के छ? कहाँ घुम्दैछौ? अरे के आउनै छोड्यो त पुरै त सर्भिसिङ गराउनु पर्दैन यार।
आउँछ अब गाडीको गर्दैन त्यसो अब आउने हो कि
अहिले त यार रेगुलर मान्छे तिमीहरू।
के ओरिजिनल हो दाइ? के के
सकर त कहीँबाट किन्नु डुप्लिकेट आउँदै आउँदैन।
यो
कुनै पनि गाडीको XYZ संसारको जुनै पनि बाइक हो
त्यही हुन्छ।
डुप्लिकेट चाहिँ आउँदैन?
आउँदैन। त्यसमा यति हेभी सकअप।
ल ठिक छ, यो रहेछ KTM 200 को सकअप
कति अरे ठ्याक्कै मैले दिनुपर्ने चाहिँ
तपाईँले 5500 रुपियाँ लाग्यो। सिलिगुडी जाँदाखेरि तपाईँलाई 5300मा ल्याउनु छ, 200 त आफूले पनि माग्नु पाइयो यार, फिटिङ सिटिङ गरेर।
5500 रहेछ।
अलिक महँगो भएन,
हल्का मिलाइदिनु, नमिलाउनु पऱ्यो नि त,
मिलाएर हालौँ न यार, फेरि हामी अब खुलो भनेर आउँदैछौँ।
त्यही त, सानो र छोटो हुन्छ।
250मा के फरक छ कि 250को एक उङ्गलीको फरक रहेछ।
यो 250 को, यो चाहिँ 200 को। ए
पारामा
यसको दाम 7300 रुपियाँ छ। किन चाहिँ महँगो छ भनेर म त्यही सोध्छु जहिले।
खै यसको चाहिँ महँगो अरे
एउटै हाल्न चाहिँ मिल्दैन र अन्त?
अब यो यत्रो महँगो छ सुन,
के छ र, यो अलिक लामो
ए
किन महँगो छ किन महँगो छ भनेर म डेली सोध्छु क्या। आज म फिजिकली चेक गरेको
ल ठिक छ, आज हामी आएर चेक पनि भयो नि त, थाहा पाउनु नि भयो।
होइन, मैले चाहिँ चेक गर्ने मेरो थुप्रै दिनदेखि मन थियो।
ल ठिक छ, हामी आयौँ, अब चेक पनि भयो नि त। लगाउनु हल्का मिलाउँ न त होइन, दाम काममा त्यही त हो। हाम्रो बाइक चाहिँ यहाँ बन्दैछ होइन। हामी चाहिँ अब अभिषेकलाई भेट्न जान आँटेको, यता सिएम दादा हुनुहुन्छ यहाँ है, हाम्रो बडी बिल्डर दादा हो। अहिले अब फेरि आउँदैछ, अलिक पछाडि बनिँदैछ। यहाँ कता हो? यहाँदेखि यतैदेखि कता पुगिन्छ, यतैदेखि जाने हामी चाहिँ अभिषेकलाई भेट्नु। राइडर क्या बवाल छ, थोप्सी हेर्नु न अगाडिको कस्तो बवाल छ। राइडर, बाइकको नाम राइडर हो नि त।
बाइकको नामै राइडर।
टिभीएसको। ल
कति सिसी पऱ्यो
के हो भाइ त झन्डै दोकान नचिनेको यार मैले। हाम्रो मधेसी भाइ यहाँ छ, हाम्रो मधेसी भाइ थोपडा हेर
खै बाइक कहाँ छ अनि?
यहाँ पर बाइकमा आएको होइन हौ म। राइट गाई चाहिँ हाम्रो चाहिँ एकदम यहाँ उयो गरिसक्यौँ, बनाइसक्यौँ बाइक चाहिँ। यहाँ पनि हल्का लागेछ, तेल लागेछ क्या। सकअप चाहिँ रेडी भइसक्यो एकदम।
यसको चाबी कता राख्यो भने
यहाँ चाहिँ हल्का पुसिहालौँ, सिसा पनि पुस्यौँ। यतापट्टि गएको रहेछ एकपट्टि चाहिँ। अब यो दिएर आउँछु यहाँ विमल ग्यारेजहरू, यो चाहिँ पान्ड्याङ्गीको, यहाँदेखि लिएको हामीले राम्रै दाममा दियो होला दाइले।
कहिले पनि थाहा हुन्छ।
अल राइट गाइज है, अब यहाँ हाम्रो काम भइसक्यो, हाम्रो सकअप फेरिसक्यौँ होइन, अब घर जाँदैछौँ एकदमसँगले। कतिमा दियो दादा सकअप?
8400, 8300 भनौँ न।
हामीले चाहिँ नेपाली 8300मा फेऱ्यौँ है।
नेपालमा
नेपाल र इन्डियामा भर्दाखेरि हामीलाई 3700 जति चाहिँ फाइदा भएछ भनौँ न। अब त्यही हो, अब हामी नेपालतिर जानुपर्ने। कस्तो कहाँ रोकाएको यार गाडी। किलोमिटरमा 3500को फरक पर्छ, यति छ झन्। गाडीहरू त कति छ आम्मामा, छोडिदिउँ न।
3,75,000मा स्कर्पियो लैजा भन्दै थियो होइन।
3,75,000मा स्कर्पियो, त्यही पनि फुल मोडिफाइड, सबै के के हालेको अझै के के भन्दै थियो झन्। अब त्यो त हेर्नै बाँकी छ, अब लिन आयो भने त पनि देखाउँला होइन। लास्ट चाहिँ बवाल छ भन्दै थियो, अब हेरौँला कस्तो रहेछ। दादाले अब लिनुभयो भने चाहिँ त्यो पनि राइड हान्नुपर्छ मजाले। तर उता पनि कुदाउनु हुँदैन यार, सानो थर्काउँदैन यहाँको पुलिसहरूले होइन। त्यही पनि नेपालको बाइक देखेर चाहिँ सकियो, कति थर्काउँछ थर्काउँछ।
त्यही त होला नि होइन, अर्कोतिर खुलित्त हालिपठाइन्छ र फेरि कट्टा हान्छ त हामीलाई त। यहाँ रोकथाम चेक गर्छ होला।
छिर्दै छिर्दै।
यतापट्टि चाहिँ मान्छेको रहेछ मेरो राइट साइडपट्टि चाहिँ, यता लेफ्ट साइड पनि मान्छेकै हो होइन। यहाँ बिचबाट चाहिँ हामी गाडी साडी हिँड्ने, यहाँ खासै चेक चाहिँ केही पनि भएन।
ब्ल्याक ब्ल्याक ब्युटी पनि
अहिले हाम्रो ब्ल्याक ब्युटी दिदी, हाम्रो ब्ल्याक ब्युटी दिदी यही हो, अघि हामीले अफ गर्नु भनेको। के साह्रो राम्रो हो दिदी, तर महाकसम। एकपल्ट त डर पनि लाग्यो क्या दादा, डर पनि लाग्यो क्या।
एकचोटि एउटा मेरो साथीले भिडियो बनाएको थियो, डिलिट गर्न लाग्यो।
डिलिट गर्न लगायो। ल हामी चाहिँ अब नेपालतिर छिर्नु लाग्यौँ है। त्यही हो, यति फरक छ क्या नेपाल र इन्डियामा सामानहरू। यही हो गाइज, अब हामी काँकरभिट्टा आइपुग्न लाग्यौँ। राम्रो राम्रै दिदीहरू पनि हुनुहुन्छ। यसो हामी देख्दैछौँ चलपलहरू दिदीहरूको। यो सिटी सफारी चाहिँ लास्टै गिदी हान्छ क्या यस्तो गर्मीमा। त्यही माथि एकपल्ट म आएको बेलामा नि दादा, कि तपाईँ र म आएको बेलामा हो त्यो एक्सिडेन्ट भएको? अँ दादा, त्यो ए होइन, अभिषेकसँग आएको होला।
होइन होला।
आमा यहाँ एक्सिडेन्ट भएर टाउको फुटेर हो, नेपाल नम्बर गाडीले हानिदिएको थियो क्या।
के लाने?
सिटीलाई हानिदिएको, त्यहाँ सिटीमा बस्ने मान्छेको निधार सिधार फुटेको थियो। यहाँ त कप्सदाहरू पनि बसिरहेको छ नेपालपट्टि आएर, त्यो लाइन मिलाउनुको लागि होला। ल यहाँ अगाडि रहेछ चेक चाहिँ, के चेक हामीलाई त के चेक गर्नु सिधै। ल हामीलाई कसैले चेक गर्नु, राम्रो दिदीले हेर्नु मात्रै भयो। यहाँ चाहिँ पुरै चेक खनतलास हुँदैछ, के के हो। अहिले यो पनि बन्द भएर होइन मिसिन यहाँ बिग्रेर, अँ मिसिन बिग्रेर बन्द भयो भन्दै थियो।
ए यो
हाम्रो नेपालमा के चाहिँ राम्रो सामान ल्याउँछ के, त्यही मात्रै हो। ल राइट गाइज, हामी चाहिँ काँकरभिट्टा आइपुग्यौँ है। अब हामी घरतिर लाग्छौँ। यो हाम्रो काँकरभिट्टा सहर, मेरो कलेज चाहिँ यहीँदेखि जाँदा पनि पुगिन्छ, यहीँ छ। अब ट्याक्कसँगले भाइजर लगाऊँ होला, अलि आवाज फेरि नराम्रो आउँछ। यसमा नि सिटिङ पोजिसन कस्तो मजाले मिल्छ है, सिधा भएर क्या आनन्दले कुदाउनु पाइन्छ नि त। हाम्रो एनएसमा तर यस्तो हुँदैन क्या, म पनि सिङ्गल ह्यान्डल हालौँ भन्दैछु एनएसमा।
पिस लाग्छ होइन त्यसमा त।
अँ त्यही त, यस्तै हालौँ भन्दैछु क्या, यही ढुक्कै। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है। अहिले चाहिँ मेरो च्यानलमा 500 सब्सक्राइबर पुगिसकेको छ। Thank you so much है तपाईँहरूलाई यति धेरै माया गरिदिनु भएकोमा, अझै धेरै माया गरिदिनु होला है। छिटै 1K subscriber पुगोस् होइन, त्यही हो, यसरी नै माया गरिदिनु होला। इन्डियातिर जाने प्लान पनि हुँदैछ साथीहरूसँग, भयो भने बवालै हुन्छ होइन। नभए अब दसैँ अलिक दसैँ पछाडितिर पनि जाने कुरा हुँदैछ, अब बाइकमै मुस्ताङतिर कता कता जाने कुरा हुँदैछ, अब हेरौँ। यो चाहिँ हाम्रो इँटा भट्टा हो, यो चाहिँ हाम्रो बौद्ध मोड जाने बस हो, स्ट्यान्ड यहीँ लाग्छ गाडागल्ली, बौद्ध मोड सडकपुरहरू यहीँबाट जान्छ है। के हो ग्याङ फाइट पर्नु लाग्यो क्या हो बडाखाल गढीमा है। अब यो बाटो चाहिँ कहिले पिच बनिने थाहा छैन। यो अहिले भ्लग गर्दै सबै मैले बाटो देखाइरहेको छु है, अहिलेसम्म नि पिच चाहिँ हुँदैन। अब कहिले पिच हुन्छ, फर्स्टमै पिच हुँदै चाहिँ म कुदाइदिन्छु बाटोमा ल्याएर हो। कति भनिसक्यो क्या मैले, कहिले हुन्छ कहिले हुन्छ, भर्खर अब ग्राभेल गरेर छोडेको छ, अब हेरौँला पछाडि हुन्छ होला। यो बाटो चाहिँ पिच भएको दिन चाहिँ म आएर भ्लगै बनाइदिन्छु एउटा नयाँ रोडमा कुदाएको भनेर।
मात्रै।
पिचकै मात्रै बनाइदिन्छु, 5को स्पिड कुदाएर यो पिचकै मात्रै सकाइदिन्छु क्या भ्लग। साप बनाउँदैन, बनाउनु त नभए त बबाल हुन्थ्यो नि होइन, सजिलो हुन्थ्यो नि त। यस्तै छ हाम्रो नेपालको त काम हो, यस्तै त हो नि। नेपाल सरकारले अब कसलाई जिम्मा दिएको, कति लुट्नु पर्ने कसले। लास्टै धुलो आयो, धुलो आयो। यस्तै हो गाइस होइन, हल्का रमाइलो समाइलो भइरहेको छ घरिघरि। तर अघि चाहिँ लास्टै डर लागेको थियो क्या, त्यो पुलिसले त्यो रोक्यो नि त्यो ट्राफिकले, त्यो इन्डियाको के गर्नको लागि भनौँ भन क्या मैले चाहिँ नि, सेफ्टीको लागि भनेको किन सेफ्टी चाहिँ भन, कसरी भन। अनि अब नेपालमा त मान्छेहरूले ट्राफिक रुल्सहरू फलो गर्दैन, अनि ड्याङडुङ हानिदिन्छ, त्यही भएर गरेको भनेको नि। ए भन नि, आइडी कार्ड देखाएँ मैले मेरो लाइसेन्स, अनि लाइसेन्स दियो अनि हामी हिँडेको। अघि आउँदा त बन्दै नगरी आइदियो क्या, अघि जाँदा चाहिँ गर्दै त आउँदा त के भागिहालिन्छ नि, नेपालतिर छिर्दा भइहाल्छ नि खेदायो भने पनि, नेपालतिर त आउँदैन नि त पुलिसहरू इन्डियाको। पानी पर्ला जस्तो हुँदैछ होइन, अलिक छिटो छिटै जानुपर्छ, अहिले पानीले भिजायो भने त गिदी हुन्छ फेरि। यत्तिकै मौसम भइराख्नु नि भोलि पनि यार, कस्तो आनन्द हुन्थ्यो। आज चाहिँ दामी भयो क्या, शनिबार भएर पनि होला, अघि चाहिँ घाम पनि बबाल लागिरहेको, त्यसो धेरै घाम पनि लागेको छैन अघि त, अहिले झन् बबाल भएको छ। पक्का पानी पर्दैछ। हाम्रोतिर चाहिँ पानी पर्दैछ, यहाँ चाहिँ परेको रहेनछ, त्यही हो गाइज है, यस्तै हो। आज त्यस्तै यस्तै भ्लग भयो है, त्यति साह्रो केही कन्टेन्टहरू पनि केही थिएन, अनि भ्लगहरू नहालेको धेरै भएछ। ला पानी पो छिटाउनु थाल्यो त, धेरै 8-9 दिन भइसकेको थियो, अनि त्यही भएर एउटा हालिदिउँ न भनेर भ्लगहरू आउनै छोडो भन्नुहुन्छ होला भनेर ल पानी पो पर्नु थाल्यो त यार। अब ठुलो पानी पऱ्यो भने चाहिँ म हल्कासँगले उयो राख्छु गोप्रो हो, तर घर पुगिन्छ होला, घर पुग्नु पर्ने हो यतिको पानीमा त, यतिकै पर्दा त भिज्दैन, अलिक ठुलो पऱ्यो भने चाहिँ भिज्छ हो। कुकुरले कस्तो मान्छे लडाएछ तपाईँलाई थाहा पाउनुभयो? ऊ यहाँ सङ्केतहरू घर अगाडि नि त्यहाँ पुरै एक्सिडेन्ट भएको, यो पातै भाँचेछ।
ला पातै भाँचेछ।
पातै भाँचेछ, लडेछ होइन, अनि पछाडिको मान्छेले आएर थिचेछ क्या काँधमा।
कहाँको मान्छे रहेछ?
खोइ कहाँको अरे त, भावना चोकको कताको भन्दै थियो,
ए बिचरा।
यहीँ लडेको, यहीँ हेर्न धस्रेरै खतरा कत्रो लामो चिप्लेको छ।
अब कता जाँदैछ कुकुरले है?
कुकुरले गरेर। यस्तै हो गाइस है, कुकुरले चाहिँ एकदमसँगले लडाउँछ है, आफूले ख्याल गर्नुपर्छ। ल फाइनल्ली हामी चाहिँ होम टाउन आइपुग्यो है। दोकानमै बस्नुहुन्छ होला नि त होइन? Thank you so much for watching my video है। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला, त्यही हो। बाई।